पछिल्लो 24 घण्टामा नेपालमा 120 जनामा कोरोना संक्रमण पुष्टि, थप 83 जना संक्रमण मुक्त भए। विप्लव सरकारसँग मिले हामीले कहिले न्याय पाउने भन्दै शिक्षक राजेन्द्र श्रेष्ठको परिवारले भन्यो। स्थानीयले मञ्चमै ढुङ्गामुढा गरेपछि कार्यक्रम छाडेर हिँडे अर्थमन्त्री बिष्णु पौडेल। कांग्रेसले जुन साइड चुज गर्छ भोलिको सरकार त्यसैमा निर्भर गर्छ भन्दै शशांक कोइरालाले भने। आइतबारदेखि नारायणगढ मुगलिन सडक दिउँसोमा 4.5 घण्टा बन्द हुने। कोरोना विरुद्धको खोप 4,29,000ले लगाउँदा 9 जनामा गम्भीर असर देखियो। प्रधानमन्त्री ओलीलाई अविश्वासको प्रस्तावबाटै हटाउँछौँ भन्दै प्रचण्डले भने। फेरि बढ्यो खाने तेलको मूल्य, यसबारे पुरै जानकारी। नेकपा प्रचण्ड र माधव समूहको संसदीय दलको नेतामा प्रचण्डलाई चयन गरियो। रूपन्देहीमा विकास विरोधीले ढुङ्गामुढा गरे भन्दै प्रधानमन्त्री केपि ओलीले भने। कांग्रेस नेता नवीन्द्र राज जोशीलाई भेन्टिलेटरबाट निकालियो। अविलम्ब नेकपाको विवाद निरूपण गरी पाऊ भन्दै निर्वाचन आयोगलाई प्रचण्ड र माधवको पत्र। कसैलाई प्रधानमन्त्री प्रस्ताव गरेका छैनौँ भन्दै प्रधानमन्त्री केपि ओलीको भनाई। सरकार र विप्लव समूहबीच भएको 3 बुँदे सहमतिमा के छ त, यसबारे पुरै जानकारी। झलनाथले अध्यक्षता गरे प्रचण्ड र माधव समूहको संसदीय दलको बैठक, पुनः दलको नेता चयन गर्ने। यो फोर्स होइन सेफ ल्यान्डिङ हो भन्दै प्रधानमन्त्री केपि ओलीले भने। विप्लव समूहका नेता धर्मेन्द्र बास्तोला काभ्रेबाट रिहा भए। प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावमा जाने विकल्प कांग्रेसले रोज्नुपर्छ भन्दै कमल थापाको भनाई। कोरोना खोप दिने प्राथमिकता समूह फेरि परिवर्तन गरियो। सुनको भाउ तोलामा 900ले घट्यो, प्रति तोला 85,600 रुपैयाँमा पाइने। नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ भन्दै प्रधानमन्त्री केपि ओलीको भनाई। अविश्वास प्रस्तावको हरिबिजोग भयो भन्दै सुभाष नेम्बाङको टिप्पणी। 3 सातापछि सञ्चालनमा आयो नेपाल चीन व्यापारिक रसुवागढी नाका। प्रचण्ड माधवले स्वार्थ त्यागे पार्टी एकता हुन्छ भन्दै योगेश भट्टराईले भने। इन्धनको मूल्य बढेसँगै हवाई भाडा पुनः बढ्यो, यसबारे महत्वपूर्ण सूचना। प्रधानमन्त्री केपि ओली र वामदेव गौतम बीच भैँसेपाटीमा भेटवार्ता भयो। जनताको जीवनमा परिवर्तन ल्याउने लक्ष्यमा सरकार सक्रिय छ भन्दै प्रधानमन्त्री केपि ओलीले भने। कोरोना खोपको असरले बाबुराम भट्टराई अस्पताल भर्ना भए। प्रधानमन्त्री को बन्ने भन्ने टुङ्गो 1-2 दिनमै लाग्छ भन्दै प्रचण्डले भने। निर्वाचन आयोगले नेकपाको विवादको टुङ्गो आइतबार लगाउने। केपि ओली समूहमा सत्ता साझेदारी गर्न नहुने कांग्रेस सांसदको जोड। सहमति सरकार र दलहरू बीचको मात्रै होइन, देशको समृद्धिसँग जोडिएको छ भन्दै विप्लवले भने। आफ्नै 18 वर्षीय छोरीको टाउको काटेर प्रहरी चौकीमा लिएर गए एकजना युवकले, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 120 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 6143 जनाको नमुना परीक्षण गर्दा 51 जना महिला र 69 जना पुरुष गरी कुल 120 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,666 जना पुगेको छ। उनीहरूमध्ये 2,70,966 जना संक्रमण मुक्त पनि भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट कुनै पनि संक्रमितको मृत्यु भएको छैन। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 3010 पुगेको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, 4,29,000ले कोभिड-19 विरुद्धको खोप लगाउँदा 9 जनामा गम्भीर असर देखिएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना अद्यावधिक विवरणको जानकारी दिँदै यस्तो बताएका हुन्। उनका अनुसार उनीहरूमा AEFI को उच्च ज्वरो देखिएको छ। 1911 जनामा सामान्य असर पनि देखिएको उनले जानकारी दिएका छन्। उनका अनुसार सुई लगाएको भागमा दुख्ने, सुनिने, गाँठो पर्ने, टाउको दुख्ने, जिउ दुख्ने असर देखिएको छ। दर्शकवृन्द, विशेष गरी कोरोना विरुद्धको खोप 4,29,000ले लगाउँदा 9 जनामा गम्भीर असर देखिएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई अस्पताल भर्ना भएका छन्। कोरोना विरुद्धको खोप लगाएपछि उनमा उच्च ज्वरो आएकाले शिक्षण अस्पताल महाराजगञ्ज भर्ना गरिएको हो। उनलाई बुधबार राति 11:30 बजे नै अस्पताल भर्ना गरिएको थियो। पोस्ट कोभिड भ्याक्सिन सिन्ड्रोमको असर देखिएको अस्पतालमा प्रवक्ता रामविक्रम अधिकारीले जानकारी दिएका छन्। दर्शकवृन्द, विशेष गरी कोरोना खोपको असरले बाबुराम भट्टराई अस्पताल भर्ना भएका छन्। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, अर्थमन्त्री बिष्णु पौडेल विरुद्ध रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र प्रभावित स्थानीयले नाराबाजी र ढुङ्गा प्रहार गरेका छन्। ठूलो सुरक्षा घेराबीच मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गरे पनि उनले भाषण गर्न थालेपछि स्थानीयले स्टेजतर्फ ढुङ्गा प्रहार गर्दै उनी विरुद्ध नाराबाजी गरेपछि 2 मिनेटको भाषण पनि नगरी कार्यक्रम टुङ्गाएका थिए। अर्थमन्त्रीलाई भूमाफिया आरोप लगाउँदै मञ्चको चारैतर्फबाट नाराबाजी र ढुङ्गा प्रहार गरेपछि ओली समूहका कार्यकर्ताले पनि जवाफमा ढुङ्गा प्रहार गरेका थिए। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका नेता प्रचण्डले अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई अविश्वासको प्रस्तावबाटै हटाउने बताएका छन्। सर्वोच्च अदालतले संसद विघटनलाई बदर गरेपछि पुनर्स्थापना भएको प्रतिनिधि सभाको बैठक फागुन 23 गते बोलाइएको छ। त्यसको 2 दिन अघि प्रचण्ड र माधव समूहका प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूको बैठक बसेको थियो। दुवै सदनमा गरी नेकपाका 221 सांसद रहेका छन्, जसमध्ये 111 जना प्रचण्ड र माधव समूहले बोलाएको बैठकमा उपस्थित भएका थिए। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री ओलीलाई अविश्वासको प्रस्तावबाटै हटाउँछौ भन्दै प्रचण्डले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो साता बजारमा खाने तेल र ब्रोइलर कुखुराको मासुको मूल्य बढेको छ। 2 साता अघि घटेको सोयाबिनको तेलको भाव प्रति लिटरमा फेरि 15 रुपियाँले बढेको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। प्रति लिटर होलसेल 200 रुपियाँमा झरेको सोयाबिनको तेलको भाव पुनः 215 रुपियाँ पुगेको संघले जनाएको छ। तेल बाहेक अन्य खाद्यान्नको भाव भने स्थिर रहेको संघका सदस्य ध्रुव अधिकारीले बताएका छन्। दर्शकवृन्द, विशेष गरी फेरि खाने तेलको भाव बढेको छ भने अरू खाद्यवस्तु भने स्थिर रहेको बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले रूपन्देहीको मोतीपुरमा विकास विरोधीले ढुङ्गामुढा गरेको आरोप लगाएका छन्। औद्योगिक क्षेत्र शिलान्यास गर्ने कार्यक्रममा अवरोध पुर्याउन खोज्नेहरू विकास विरोधी भएको उनले बताएका छन्। नेपाल सरकार र नेत्र विक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच भएको सहमति पत्रमा हस्ताक्षर गर्न आयोजित कार्यक्रम सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, केही विकास विरोधी तत्त्वहरूले त्यहाँ वितण्डा मचाउने, ढुङ्गामुढा गर्ने कार्यक्रम बिथोल्ने, औद्योगिक क्षेत्र बन्न नदिने प्रयास गरे रूपन्देहीमा, तर विकासका कामहरू अघि बढिरहेका छन् भन्दै प्रधानमन्त्री केपि ओलीले भनेका छन्। दर्शकवृन्द, विशेष गरी रूपन्देहीमा विकास विरोधीले ढुङ्गामुढा गरे भन्दै प्रधानमन्त्री केपि ओलीले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले आगामी 23 फागुनदेखि सुरु गर्न लागेको कोभिड विरुद्धको खोप दोस्रो चरणको अभियानमा पहिलो प्राथमिकतामा 65 वर्ष माथिकालाई राखेको छ। तोकिएको समयमा सम्झौता अनुसारको खोप नआएपछि यसअघि 55 वर्ष माथिकालाई दिइने भनेर निर्णय गरिएको संशोधन गरी 65 वर्ष पुर्याएको हो। यसअघि 60 वर्ष माथिकालाई खोप दिने तयारी गरे तापनि संशोधन गरेर 55 वर्ष पुर्याइएको थियो। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका नेता सुभाष चन्द्र नेम्बाङले अविश्वासको प्रस्ताव ल्याउन फेल हुने भएकाले प्रचण्ड र माधव समूह डराएको बताएका छन्। त्यही कारण प्रधानमन्त्री केपि शर्मा ओलीको राजीनामा मागेको उनको दावी रहेको छ। ओली समूह निकट सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा नेता नेम्बाङले अविश्वास प्रस्ताव फेल भए पनि फेरि एक वर्षसम्म अर्को राख्न नपाइने संवैधानिक व्यवस्था रहेको बताएका छन्। संसद विघटन भएको दिनमा अविश्वासको प्रस्ताव लगेको सुनेको भन्दै उनले भने, मरेको प्रतिनिधि सभा बिउतिएपछि अविश्वासको प्रस्ताव पनि बाँचे होला नि भन्दा साथीहरू बोल्नुहुन्न भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी अविश्वास प्रस्तावको हरिबिजोग भयो भन्दै सुभाष नेम्बाङले टिप्पणी गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड र माधव समूहका नेता योगेश भट्टराईले पार्टी एकताको सम्भावना अझै पनि जीवितै रहेको बताएका छन्। प्रेस संगठन नेपाल ताप्लेजुङले शुक्रबार फुलिङमा आयोजना गरेको कार्यक्रममा उनले प्रधानमन्त्री केपि शर्मा ओली प्रधानमन्त्री र प्रचण्ड र माधवले सत्ताप्रतिको लोभ त्यागे एकताको सम्भावना रहेको बताएका छन्। नेकपा एकता हुने सम्भावना जीवित छ, अझै एकता मरिसकेको छैन भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधवले स्वार्थ त्यागे पार्टी एकता हुन सक्छ भन्दै योगेश भट्टराईले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकार र नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच 3 बुँदे सहमतिमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपि शर्मा ओली र नेकपा विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द्र विप्लवको उपस्थितिमा दुवै पक्षको वार्ता टोलीका संयोजकहरू रामबहादुर थापा बादल र खड्गबहादुर विश्वकर्माले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सरकार र विप्लव समूहबीच भएको 3 बुँदे सहमतिमा के के भनिएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, पहिलो बुँदामा भनिएको छ, दुवै पक्ष नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्याहरू वार्ता र संवादबाट समाधान गर्न सहमत भएका छौँ। त्यसैगरी दोस्रो बुँदामा भनिएको छ, नेपाल कम्युनिस्ट पार्टी आफ्ना सबै राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा गर्न सहमत भएको छ। त्यसैगरी तेस्रो बुँदामा भनिएको छ, नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टी नेता र कार्यकर्तालाई रिहाई गर्न र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ भन्दै तेस्रो बुँदामा लेखिएको छ। सरकार र विप्लव समूहबीच भएको 3 बुँदे सहमतिमा यही लेखिएको छ, तपाईँहरूमाझ राखिसकेका छौँ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र नेपाल नेतृत्वको नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री को बन्ने भन्ने कुराको टुङ्गो 1-2 दिनमै लाग्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। अबको प्रधानमन्त्री उम्मेद्वार तपाईँ नै हो भन्ने पत्रकारको प्रश्नमा उनले यसबारे प्रतिगमनका विरुद्ध आन्दोलनरत दलसँग छलफल भइरहेको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री को बन्छ भन्ने टुङ्गो 1-2 दिनमै लाग्छ भन्दै प्रचण्डले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादको टुङ्गो आइतबार लगाउने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आइतबार भित्रमा नेकपाको आधिकारिकता विवाद टुङ्गो लगाउने बताएका हुन्। शुक्रबार आयोग पुगेका प्रचण्ड र नेपाल नेतृत्वको नेकपाका नेताहरूसँग प्रमुख आयुक्त थपलियाले आइतबार आयोगको बैठक राखेर आधिकारिकताबारे निर्णय गर्न बताएको स्थायी समिति सदस्य राजेन्द्र पाण्डेले बताएका छन्। दर्शकवृन्द, विशेष गरी निर्वाचन आयोगले नेकपा विवादको टुङ्गो आइतबार लगाउने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतको उत्तर प्रदेशको हरदोई जिल्लामा भयानक घटना भएको छ। एक व्यक्तिले आफ्नै 18 वर्षीय छोरीको गर्दन छिनाई टाउको लिएर प्रहरी कार्यालयमा पुगेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार छोरीको काटिएको टाउको सहित महिला थाना पुगेर उनले प्रहरी समक्ष आफूले हत्या गरेको बताएका हुन्। त्यसो भनिरहँदा उनको अनुहारमा एकरत्ती पनि पश्चाताप नदेखिएको प्रहरीले जनाएको छ। उनले छोरीलाई एक केटासँग आपत्तिजनक अवस्थामा फेला पारेकाले हत्या गरिदिएको बयान दिएका छन्। उनलाई प्रहरीले हिरासतमा राखेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले कम्युनिस्ट आन्दोलनको क्रममा मृत्युको मुखमा नपुगेको कोही पनि नेता नभएको बताएका छन्। सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच सम्पन्न सहमति हस्ताक्षर समारोहलाई सम्बोधन गर्दै उनले भने, नेपाली राजनीतिको नयाँ दिन भयो, त्यसलाई असफल बनाउन तीन बुँदे सहमति कार्यान्वयनमा जोड दिनुपर्छ। देशमा स्थिरता र नेपाली जनताको आकांक्षा र समृद्धिको चाहना छ भन्दै उनले भनेका छन्। दर्शकबन्धु, विशेष गरी सहमति सरकार र दलबीचको मात्र होइन, देशको समृद्धिसँग जोडिएको छ भन्दै विप्लवले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 900 रुपैयाँले घटेको छ। अघिल्लो दिन 86,500 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ आजका लागि 85,600 रुपैयाँ तोकिएको छ। त्यसैगरी तेजाबे सुनको भाउ भने 85,150 रुपैयाँमा आइपुगेको छ। चाँदीको मूल्यमा पनि 35 रुपैयाँले गिरावट आएको छ। आजका लागि चाँदीको मूल्य प्रति तोला 1250 रुपैयाँ तोकिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा विप्लव समूहले गत मंसिर 23 गते उत्तरी मोरङको मिक्लाजुङ गाउँपालिकामा एक वर्षका शिक्षक राजेन्द्र श्रेष्ठको हत्या गरेको थियो। हत्याको जिम्मेवारी लिएको विप्लव समूहले त्यसको 86 दिनमा शान्तिपूर्ण राजनीतिमा आएको छ। राजनीतिको नाममा गरिएको व्यक्ति हत्याबाट परिवार पीडित भने न्याय नपाइने हो कि भन्ने त्रासमा रहेको छ। मेरो श्रीमानलाई मार्नेहरूमध्ये एकजनालाई मात्र सरकारले पक्राउ गरेको छ भन्दै श्रीमती धनकुमारी श्रेष्ठले भनेकी छिन्। आज त त्यो समूह पुरै सरकारसँग मिलेको भन्ने कुरा सुनेको छु, अब कारबाही नै रोकिन्छ कि भन्ने डर लागेको छ भन्दै उनले भनेकी छिन्। दर्शकबन्धु, विशेष गरी विप्लव सरकारसँग मिलेछ, हामीले कहिले न्याय पाउने भन्दै शिक्षक राजेन्द्र श्रेष्ठकी श्रीमतीले भनेकी छिन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नारायणगढ मुगलिङ सडक खण्ड आइतबारदेखि एक सातासम्म दिउँसोको समयमा 4.5 घण्टा बन्द हुने भएको छ। मुगलिङ नारायणगढ सडक आयोजना कार्यालयका अनुसार फागुन 23 गतेदेखि 29 गते बिहान 10:30 बजेदेखि 3 बजेसम्म सडक दुईतर्फी रूपमै बन्द हुने बताइएको छ। दर्शकबन्धु, विशेष गरी आइतबारदेखि नारायणगढ मुगलिङ सडक दिउँसोमा 4.5 घण्टा बन्द हुने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपाको प्रचण्ड र माधव नेपाल समूहले संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। शुक्रबार ज्येष्ठ सदस्य झलनाथ खनालको अध्यक्षमा बसेको बैठकले प्रचण्डलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गरेको हो। प्रचण्ड माधव समूहले गत पुसमा नै संसदीय दलको बैठक बसेर प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको बताएको थियो। दर्शकबन्धु, विशेष गरी नेकपा प्रचण्ड र माधव नेपाल समूहको संसदीय दलको नेतामा प्रचण्ड चयन भएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले कसैलाई पनि प्रधानमन्त्री पद प्रस्ताव नगरेको बताएका छन्। नेकपा विप्लव समूहसँग भएको तीन बुँदे सहमतिमा हस्ताक्षर गर्न राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा ओलीले पार्टीका केही नेताहरूले आफ्नो पार्टीको सरकार ढालेर अरू कसैलाई प्रधानमन्त्री बनिदिनुस् न भनेर किस्तीमा राखेर हिँडेको समेत बताएका छन्। उनले आफूहरूबारे भ्रम छर्ने प्रयास भएको बताएका छन्। दर्शकबन्धु, विशेष गरी कसैलाई पनि प्रधानमन्त्री प्रस्ताव गरेका छैनौं भन्दै केपि ओलीले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, मस्तिष्कघात भई गत शुक्रबार बिहान थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलमा भर्ना भएका नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री नवेन्द्र राज जोशीले आफै सास फेर्न थालेका छन्। नेता जोशीको अवस्थामा चमत्कारिक सुधार भएको भन्दै अस्पतालले बिहिबार बिहानदेखि नै भेन्टिलेटरको सपोर्ट हटाएको बताएको छ। सोमबार बिहानदेखि चिकित्सकहरूले मेसिनले सास फेराउने कामलाई घटाउँदै लगेको थियो। दर्शकबन्धु, विशेष गरी कांग्रेस नेता तथा पूर्व मन्त्री नवेन्द्र राज जोशीलाई भेन्टिलेटरबाट निकालिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलालाई काभ्रे प्रहरीले रिहा गरेको छ। शुक्रबार 11औं दिनमा बास्तोला काभ्रे प्रहरीको हिरासतबाट मुक्त भएका हुन्। काभ्रे प्रहरी प्रमुख भूपेन्द्र खत्रीले आज बिहान बास्तोलालाई उनकी श्रीमती हिमा र ज्वाइँ गणेश भण्डारीको जिम्मा लगाएर रिहा गरिएको बताएका छन्। यसअघि सर्वोच्च अदालतले बास्तोलालाई रिहा गर्न आदेश दिए पनि गेटबाटै पुनः पक्राउ गरी काभ्रे पुर्याइएको थियो। बिहिबार सरकार र विप्लव समूहबीच तीन बुँदे सहमति भएसँगै गृह मन्त्रालयले सो समूहका नेताहरूलाई रिहा गर्न सर्कुलर गरेको थियो। दर्शकबन्धु, विशेष गरी विप्लव समूहका नेता धर्मेन्द्र बास्तोला काभ्रेबाट रिहा भएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपि शर्मा ओलीले नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको बताएका छन्। सरकार र विप्लव समूहबीच भएको सहमतिमा हस्ताक्षर गर्न शुक्रबार आयोजित समारोहमा उनले नेपालमा अब हिंसात्मक द्वन्द्व नरहेको बताएका छन्। ओलीले भने, अब कुनै पनि पार्टीले हिंसात्मक बाटो र कार्यदिशा अवलम्बन गरिरहेको छैन। यसको अर्थ नेपालमा हिंसात्मक द्वन्द्व छैन, शान्ति छ भन्दै उनले भनेका हुन्। दर्शकबन्धु, विशेष गरी नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ भन्दै प्रधानमन्त्री केपि ओलीले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, लोसारका कारण बन्द भएको नेपाल चीन व्यापारिक नाका रसुवागढी आजबाट सञ्चालनमा आएको छ। माघ 29 गतेदेखि बन्द नाका आजबाट खुलेको रसुवा भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले बताएका छन्। नेपाली व्यवसायीको सामान बोकेका 7वटा कन्टेनर केरुङबाट नेपालतर्फ आउँदै गरेको भन्सार प्रमुख रेग्मीले जानकारी दिएका छन्। दर्शकबन्धु, लोसारका कारण बन्द भएको रसुवागढी नाका 3 सातापछि सञ्चालनमा आएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका सांसदहरूले नेकपा प्रचण्ड र माधव समूहसँग सत्ता सहकार्य गर्न सकिने बताएका छन्। शुक्रबार बसेको पार्टी संसदीय दलको बैठकमा धारणा राख्ने कांग्रेस अधिकांश सांसदहरूले प्रचण्ड र माधवसँग सत्ता सहकार्य गर्न सकिने धारणा राखेका हुन्। कांग्रेस सचेतक पुष्पा भूषालले आजको बैठकमा पार्टीले राजनीतिक, नैतिक र संवैधानिक सम्मानको खातिर पनि केपि ओली सरकारलाई समर्थन गर्न नसकिनेमा जोड दिएको जानकारी दिएकी छिन्। दर्शकबन्धु, विशेष गरी केपि ओलीसँग सत्ता साझेदारी गर्न नहुने कांग्रेस सांसदको जोड रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा प्रचण्ड र माधव नेपाल समूहले पार्टीको आधिकारिकता विवाद अविलम्ब निरूपण गरिदिन निर्वाचन आयोगलाई आग्रह गरेको छ। अध्यक्ष देव माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको 5औं पृष्ठ लामो पत्र लिएर राजेन्द्र पाण्डे सहितका नेताहरू आयोग पुगेका थिए। तत्काल विवाद निरूपण सम्बन्धी प्रक्रिया सुरु गर्न भनेर निवेदन दिएका छौं भन्दै पाण्डेले भनेका छन्। पुस 5 मा संसद विघटनपछि विभाजित नेकपाको दुवै समूह आधिकारिकता दावी गर्दै निर्वाचन आयोग गएका थिए। दर्शकबन्धु, विशेष गरी अविलम्ब नेकपाको विवाद निरूपण गरी पाऊ भन्दै निर्वाचन आयोगलाई प्रचण्ड र माधव नेपालले पत्र पठाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपि शर्मा ओलीले राजनीतिक स्थिरता कायम गर्दै जनताको जीवनमा परिवर्तन ल्याउने लक्ष्यमा सरकार अघि बढिरहेको बताएका छन्। अवरोधहरू छिचोल्दै स्वाधीनता, अखण्डता र स्वाभिमान हासिल गर्ने काममा सक्रिय भएर लागेको प्रधानमन्त्रीको भनाइरहेको छ। सुखानी स्मृति दिवसका अवसरमा हिजो श्रद्धाञ्जली वक्तव्य जारी गर्दै प्रधानमन्त्री ओलीले सो धारणा राखेका हुन्। दर्शकबन्धु, विशेष गरी जनताको जीवनमा परिवर्तन ल्याउने लक्ष्यमा सरकार सक्रिय छ भन्दै प्रधानमन्त्री केपि ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले प्रतिनिधि सभा पुनर्स्थापनापछि उत्पन्न राजनीतिक परिस्थिति कता लैजाने भन्ने निर्णायक शक्ति कांग्रेस बनेको बताएका छन्। संसद विघटन बदर गर्ने सर्वोच्चको निर्णय स्वागतयोग्य रहेको उल्लेख गर्दै थापाले अब बल कांग्रेसको कोर्टमा आएको बताएका छन्। संसद अधिवेशनले नयाँ सरकार दिन नसके पनि संसद विघटन हुने र ताजा जनादेशमा जाने अवस्था आउन सक्ने समेत उनले औल्याएका छन्। दर्शकबन्धु, विशेष गरी प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावमा जाने विकल्प कांग्रेसले रोज्नुपर्छ भन्दै कमल थापाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल आयल निगमले हवाई इन्धन सहित पेट्रोलियम पदार्थको मूल्य बढाएसँगै वायुसेवा कम्पनीहरूले हवाई भाडामा लाग्ने सरचार्ज समेत वृद्धि गरेका छन्। वायुसेवा सञ्चालक संघ नेपाल आयनका अनुसार स्वचालित प्रणाली अनुसार मूल्य बढाउने निर्णय भएको छ। हवाई व्यवसायीको निर्णयलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत स्वीकृति दिएको छ। संघका प्रवक्ता योगराज कणेलका अनुसार बढेको भाडा शुक्रबारबाट लागू हुने समेत बताइएको छ। दर्शकवृन्द, विशेष गरी इन्धनको मूल्य बढेसँगै हवाई भाडा पनि फेरि बढाइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपि शर्मा ओली नेकपाका नेता वामदेव गौतमलाई भेट्न उनको निवास भैँसेपाटीमा पुगेका छन्। शुक्रबार साँझ प्रधानमन्त्री ओली भैँसेपाटीमा पुगेका र वामदेवसँग छलफल गरेका वामदेव निकट एक नेताले जानकारी दिएका छन्। नेकपा दुई समूहमा विभाजित भएका बेलामा वामदेव गौतमले आफू दुवै समूहमा नलाग्ने भनी पार्टी एकता अभियान घोषणा गरेका छन्। फागुन 23 गते संसद अधिवेशन बोलाइसकेको अवस्थामा नेकपाको ओली समूह र प्रचण्ड र माधव समूह आफ्नो पक्षमा सांसदको बहुमत पुर्याउन क्रियाशील रहेका छन्। त्यसै विषयमा छलफल गर्न प्रधानमन्त्रीले उनलाई भेटेको अनुमान गरिएको छ। दर्शकबन्धु, विशेष गरी प्रधानमन्त्री केपि ओली वामदेव गौतमलाई भेट्न भैँसेपाटीमा पुगेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले प्रधानमन्त्री केपि शर्मा ओली विरुद्ध ल्याइने अविश्वासको प्रस्तावमा कांग्रेसले समर्थन गर्ने बताएका छन्। तर उनले त्यसअघि नै भावी प्रधानमन्त्रीको निर्णय हुनुपर्ने बताएका छन्। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 1 मा शुक्रबार तृप्ति नारायण मेमोरियल अस्पतालको उद्घाटन गर्दै डाक्टर कोइरालाले कांग्रेस सभापति शेरबहादुर देउबा, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल मध्ये प्रधानमन्त्री को हुने त्यसको निर्णय पहिले नै गर्नुपर्ने बताएका छन्। नेकपा फुटेको जस्तो देखिएको र नफुटेको जस्तो देखिएको भन्दै उनले सरकार निर्माणको साँचो नेपाली कांग्रेससँग रहेको समेत बताएका छन्। कांग्रेस यस्तो फेरबेल स्थितिमा छ कि कांग्रेस बिना सरकार नै बन्न सक्दैन। उनले भने अब कांग्रेसले जुन साइड चुज गर्छ भोलिको सरकार त्यसमा नै निर्भर गर्छ भन्दै उनले भनेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपि शर्मा ओलीले विप्लव समूहसँग भएको 3 बुँदे सहमति लामो प्रयासको परिणाम भएको बताएका छन्। लामो संवादपछि विप्लव समूह शान्तिपूर्ण राजनीतिको बाटोमा आएको उनले बताएका हुन्। राष्ट्रिय सभागृहमा शुक्रबार आयोजित समारोहमा ओलीले भनेका छन्, यो फोर्स ल्यान्डिङ पनि होइन, क्र्यास ल्यान्डिङ पनि होइन, सेफ ल्यान्डिङ हो भन्दै उनले भनेका छन्। शान्तिपूर्ण राजनीतिमा आउने कदमबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्दले नेपाली जनताको मन जितेको पनि उनले बताएका छन् भने ओलीले भनेका छन्, यो साहसिक कदम हो। एउटा कार्यदिशामा बाटो समातेर हिँडिरहेको अवस्थामा कार्यकर्तालाई मोड्न कठिन हुने भन्दै कतिपय नेतृत्वले त्यस्तो कदम चाल्दा असफल हुने भन्दै ओलीले विप्लव भने सफल भएको जिकिर गरेका छन्। दर्शकवृन्द, योसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।